फिनास्टेराइड युज गर्न लाग्नु भएको छ तर यसले सेक्सुअल डिस्फङ्सन गराउँछ भनेर एकदमै आत्तिनु भएको छ भने यो भिडियो हेर्नुहोस्। So male pattern hair loss अथवा मेल एन्ड्रोजेनेटिक एलोपेसियाको लागि USFDA approve drug फिनास्टेराइडले चाहिँ DHT भन्ने एउटा हर्मोनलाई ब्लक गर्छ र हेयर फल हुन दिँदैन। टपिकल मिनोक्सिडिलसँग कम्बाइन गर्दा यसको रिजल्ट पनि निकै राम्रो छ। तर कतिजना मेलको चाहिँ मेजर कन्सर्न भनेको डाक्टर साहब मलाई सेक्सुअल डिस्फङ्सन त हुँदैन यसले भनेर सोध्नुहुन्छ। सो अहिलेसम्म हामीसँग जे जे अनुसन्धान, रिसर्च र स्टडिज अभाइलेबल छ त्यसले के भन्छ भन्दा 100जना मेलले फिनास्टेराइड खाइराख्नु भएको छ भने त्यसमध्ये 2देखि 4जनालाई चाहिँ सेक्सुअल डिस्फङ्सन हुनसक्छ। सेक्सुअल डिस्फङ्सनमा पनि नम्बर 1 के हुन्छ भन्दाखेरि चाहिँ हजुरको इरेक्टाइल डिस्फङ्सन अथवा हजुरको लिङ्ग राम्ररी नउठ्नु, त्यसपछि चाहिँ प्रिमेच्योर इज्याकुलेसन हुन्छ र त्यसपछि चाहिँ डिक्रिज लिबिडो अर यौन उत्तेजना कम हुँदै जाने पनि हुनसक्छ। तर यो बाहेक चाहिँ फिनास्टेराइडसँग एसोसिएटेड अरू मिथ्सहरू पनि छन् जसले चाहिँ टेस्टोस्टेरोन कम गर्छ अनि अर्को म्यास्कुलिनिटी कम गराउँछ मेलमा भनेर भन्छ, which is not true. Penile erection हुँदाखेरि चाहिँ हाम्रो प्यारासिम्प्याथेटिक नर्भ चाहिने भएको भएर चाहिँ एन्ड्रोजनको एकदमै ठुलो रोल हुँदैन र इज्याकुलेसनमा सिम्प्याथेटिक नर्भ इन्ट्याक्ट हुनु पर्ने भएकाले चाहिँ एन्ड्रोजनको धेरै ठुलो रोल हुँदैन। तर इज्याकुलेटरी भल्युम चाहिँ हजुरको कम गराउन सक्छ फिनास्टेराइडले, because प्रोस्टेटमा पनि काम गर्छ। Then this स्टडीले के भन्छ भन्दाखेरि चाहिँ यो फिनास्टेराइड हजुरले लङ टर्म खाइसक्नु भएपछि चाहिँ यो साइड इफेक्ट्सहरू पनि विथ टाइम कम हुँदै जान्छ। धेरै व्यक्तिमा 5 वर्ष खाइसक्नुभएका व्यक्तिले चाहिँ 100%मा जस्ट 0.3% व्यक्तिले मात्र यो साइड इफेक्ट्सहरू फिल गर्नुहुन्छ अथवा गर्नुहुन्छ। र अर्को भनेको चाहिँ हाम्रो एउटा साइकोलोजीले पनि इफेक्ट गर्छ यसलाई, किनभने थाहा छ नि त हामी कतिजनालाई त फिनास्टेराइडले सेक्सुअल डिस्फङ्सन गराउँछ भनेर। सो त्यो प्रि कन्सिभ नोसनले पनि कहिलेकाहीँ चाहिँ भइरहेको हुनसक्छ भनेर भनिन्छ है। सो हजुरले फिनास्टेराइड आफ्नो डक्टरसँग कन्सल्ट गरेर ढुक्क भएर खान सक्नुहुन्छ। त्यस्तो धेरै हजुरको हेयर जुन हाम्रो रिस्क भर्सेस बेनिफिट भन्छ, बेनिफिटै बढी देखिन्छ फिनास्टेराइडको चाहिँ। सो हजुरले पनि एन्ड्रोजेनेटिक एलोपेसियाको लागि फिनास्टेराइड खानु भएको छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।